नमस्कार, रेडियो अलिभ नेपालको विशेष श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म हुँ सोम थापा। विशेष श्रृङ्खलामा हामीले विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर कार्य गरिरहनुभएका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। आजको विषयमा मसँग भलाकुसारी गर्न एकजना अतिथि मेरो साथमा उपस्थित भइसक्नु भएको छ। उहाँका परिचयका पाटाहरू धेरै छन्। कुनै समय उहाँ रेडियोकर्मी हुनुहुन्थ्यो भने यति बेला भने उहाँ कतारलाई करिब 5 वर्षदेखि कर्मथलो बनाएर कतारमा कर्म गरिरहनु भएको छ। आजका मेरा अतिथि हुनुहुन्छ NRNA NCC कतारका प्रवक्ता सन्तोष क्षेत्रीज्यू। ढिलो नगरिकन आजका मेरा अतिथि सन्तोष क्षेत्रीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर, हार्दिक स्वागत छ।
हस्, नमस्ते। धेरै धेरै धन्यवाद छ सोमजी र रेडियो अलिभ नेपाल परिवारलाई।
आरामै हुनुहुन्छ सर?
एकदम ठिक छ।
करिब करिब 5 वर्ष कतारमा बिताउनु भयो नि सरले?
5 वर्ष बिताइसकेँ।
समग्रमा भन्नुपर्दा कतार बसाइ, अझ यसो भनौँ परदेश बसाइ कस्तो हुँदैछ सर?
स्वाभाविक रूपमा हामी विभिन्न उद्देश्य प्राप्तिका लागि रोजगारी, अझ यहाँ धेरैजना व्यवसाय अथवा एउटा अवसरको खोजीको लागि यहाँ छौँ।
हजुर,
कुनैजना नेपालमा भन्दा अलि राम्रो अवसरको लागि पनि आउनु भएको छ।
पक्कै पनि।
प्राविधिक फिल्डमा अथवा आफ्नो राम्रै करियर बनाउनु भएका साथीहरू पनि आउनु भएको छ भने हामी अधिकांश चाहिँ नर्मल्ली मजदुरीका लागि नै यहाँ कतारमा छौँ र म पनि त्यही एउटा मजदुरी गर्नको लागि नै यहाँ आएको छु र अहिलेसम्म जेनतेन चलिरहेकै छ।
हजुर, चल्न नि पऱ्यो होइन, सकारात्मक हुने, खुसी हुने, जहाँ जे छ त्यसमा सन्तुष्टि हुने प्रयास पनि हामीले गर्नुपर्ने हुन्छ। आज हामी यो रेडियोको स्टुडियोमा छौँ। रेडियो सम्झिरहँदा कुनै बेला तपाईँ रेडियोकर्मी हुनुहुन्थ्यो, ठ्याक्कै रेडियो भन्ने बित्तिकै तपाईँको दिमागमा चाहिँ के कुरा महसुस हुन्छ, तपाईँको दिमागले के कुरा सोच्छ ठ्याक्कै रेडियो भनिरहँदा, सम्झिरहँदा चाहिँ?
एकदमै म अघि स्टुडियोभित्र छिर्दा पनि मैले एकचोटि ढोगेर छिरेँ, किनभने यो कर्म मैले लामो समय गरेँ।
हजुर हजुर हजुर
योसँग मेरो लगाव अथवा माया भनेको एकदमै फरक छ। रेडियोले मलाई मेरो व्यक्तित्व विकासको लागि, यो समाजलाई चिन्नको लागि अथवा मेरो आफ्नो क्षमतालाई अझ बढाउनका लागि धेरै सहयोग गरेको छ।
हजुर।
रेडियोले आम जनताहरूलाई सूचना प्रवाह गर्ने, सञ्चार प्रवाह गर्ने अथवा मनोरञ्जनको काम मात्र गर्ने होइन, त्यहाँ आबद्ध भएका धेरै मान्छेहरूको व्यक्तित्व विकास गरेको छ। मैले पनि त्यो रेडियोसँग आबद्ध भएर रेडियोले गीत बजाउने, समाचार भन्ने वा समाचार लेख्न सिकाउने मात्र होइन, मान्छेलाई आफ्नो व्यक्तिगत जीवन जिउनको लागि पनि सिकाउँछ र मैले त्योबाट सिकेको छु। मैले चाहिँ यसलाई एकदमै सकारात्मक रूपमा र मेरो आफ्नो लागि चाहिँ राम्रो सदुपयोग गरेको चाहिँ अनुभव गरेको छु।
र हाम्रो बाल्यकाल पनि सायद सम्झिनुहुन्छ होला, जहाँसम्म लाग्छ म गलत छैन भने हामी धेरैको बाल्यकाल रेडियो सुनेरै हामी ठुलो भएका बढेका भन्दा पनि सायद फरक नपर्ला, होइन सर?
हो, एकदमै। मलाई बाल्यकालमा तपाईँले सम्झाइहाल्नुभयो, म चाहिँ अलिकति यो रेडियोसँग चाहिँ सानैबाट नजिक।
हजुर
अब यो एफएम भन्ने, नेपालमा एफएम भन्ने त अलिक पछि आयो, 60को दशकतिर अलि धेरै आयो। हामी अब त्योभन्दा अलि अगाडिको विद्यार्थीहरू 60 पछि हामी लगभग एसएलसी पास आउट भएको थियौँ। यद्यपि म विद्यालय लेभलबाटै रेडियो नेपालका कार्यक्रमहरू, त्यसमा विशेष गरेर सामान्य ज्ञानसँग सम्बन्धित कार्यक्रमहरूमा म अलि धेरै रुचि रहने र म त्यसमा सहभागिता जनाउने पनि गर्थेँ। त्यसकारण त्यो रेडियोले चाहिँ हामीलाई कसैले नाटक सुन्नुहुन्थ्यो, कसैले हाँसो रङ्गका कार्यक्रमहरू सुन्नुहुन्थ्यो, कसैले समाचार मात्र सुन्नुहुन्थ्यो। त्यसका अडियन्सहरू फरक फरक थिए। अर्थात् त्यो रेडियोले समग्र समाजलाई प्रभाव पारेको थियो। कसैले त्यसबाट मनोरञ्जन लिनुहुन्थ्यो, कसैले सूचना लिनुहुन्थ्यो।
हजुर।
हाम्रो त्यो समाजमा टिभी आइसकेको थिएन, अहिलेको जस्तो सामाजिक सञ्जाल नभएकोमा रेडियो भनेको एउटा अभिन्न अङ्ग थियो। हामीले घरमा बस्दाखेरि पनि रेडियो लगाउँथ्यौँ भने बारीको काम गर्दा, खेतको काम गर्दाखेरि तपाईँ अवश्य सम्झनुहुन्छ, त्यो रेडियो हामीसँगै हुन्थ्यो।
खेत काम गर्दा हजुर हजुर
त्यो चाहिँ हाम्रो एउटा अहिले जसरी मोबाइल र फेसबुक हाम्रो बनि अथवा अन्य सामाजिक सञ्जाल छ, त्योभन्दा अझ घनिष्ठ चाहिँ रेडियो थियो एकदमै।
सम्बन्ध थियो हजुर। यो तपाईँको अन्य पाटाहरूको बारेमा हामीले अलिकति जान्ने प्रयास गऱ्यौँ। आज तपाईँ यहाँ गैर आवासीय नेपाली सङ्घको प्रवक्ताको रूपमा आउनुभएको छ र आजको विषयमा विशेष गरेर हामीले गैर आवासीय नेपाली सङ्घसँग सम्बन्धित रहेर केही कुराकानीहरू गर्नेछौँ। पक्कै पनि यो संस्थाको गतिविधिहरूको बारेमा केही जान्ने प्रयास गर्नेछौँ। अझै पनि धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ कि उहाँहरूलाई एनआरएनए भनेको के हो सायदै धेरैलाई अझै पनि थाहा नभइरहेको अवस्था छ। मैले तपाईँलाई परिचय गराउँदा पनि भनिसकेको छु एनआरएनएका प्रवक्ता हुनुहुन्छ भनेर। ठ्याक्कै यो एनआरएनए भनेको के हो प्रष्ट रूपमा सरल भाषामा सबैले बुझ्ने तरिकाले बुझाइदिनुहोस् न।
एकदमै हामी अब यो छलफलको मेन पार्टमा अथवा प्रमुख चिजमा आएका छौँ।
हजुर
धेरैजनाले एनआरएनए भन्दा बित्तिकै कहीँ कहीँ सुनेको जस्तो पनि फिल हुनसक्छ।
हजुर
यो समग्रमा गैर आवासीय नेपाली भनेको जुन चाहिँ काम तथा रोजगारको लागि नेपालबाट बाहिर आउनुभएका समग्र नेपालीहरूलाई एउटा जोड्ने, एउटै सञ्जालमा राख्ने एउटा संस्था हो।
हजुर
यो अहिले लगभग 80वटा भन्दा बढी देशमा सञ्जाल विस्तार भइसकेको छ। सन् 2003बाट खास गरी गैर आवासीय नेपाली सङ्घ गठन भएको छ। यसको मेन उद्देश्य भनेको हामी घरबाट, आफ्नो मातृभूमिबाट बाहिर रहँदाखेरि हामी बिचमा एक आपसमा आत्मीयता, भातृत्व, हामी बिचमा जुन नेपालको एउटा पहिचानै छ, हामी बिचमा एक आपसमा आत्मीयता हुन्छ। त्यो सँगसँगै हामी सधैँभरि सबै कुरा ठिक नहुन सक्छ, कहिलेकाहीँ समस्यामा पर्न सकिन्छ।
हजुर
यो भनेको हातेमालो गरेर कसैलाई समस्या पर्यो भने त्यसलाई सहयोग गर्ने, अथवा हामी विदेशमा बसेर हाम्रो नेपालको कला संस्कृतिलाई प्रवर्धन गर्ने, हाम्रा छुट्टै खाले पहिचानहरू छ, नेपालको पहिचान छ, त्यसलाई चाहिँ हामी जहाँ भए पनि जोगाइराख्ने र एकाअर्काको बिचमा आत्मीयतालाई जगाइराख्ने नै हाम्रो मेन उद्देश्य हो। यसलाई हामीले दुई पाटोमा हेर्नुपर्छ। एनआरएनए भनेर युरोप, अमेरिका र हामी जस्तो खाडी मुलुक अथवा मलेसियामा पनि छ।
हजुर
मान्छेहरूको बुझाइ भनेको एनआरएनए भनेको सबै भन्ने छ, तर के हो भने हो हामी एउटै चेनमा छौँ र हामी एउटै संस्था हौँ। यद्यपि हामीले गर्ने क्रियाकलाप र हाम्रा भूमिकाहरू चाहिँ फरक हुन सक्छन्। हामी खास गरेर हामी अब कतारमा यो मध्यपूर्वमा भएकोले म यहीँ केन्द्रित हुन सक्छु, अन्य ठाउँमा फेरि पनि हामी कुरा गर्न सक्छौँ।
हजुर कुराकानी गरौँ ल आज विशेष गरेर।
आज हामी कतारमा केन्द्रित हौँ।
हजुर हजुर
मुख्य गरेर एनआरएनए एनसीसी गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद हामी नेपालीमा भनिन्छ, इङ्ग्लिसमा बुझ्नको लागि एनआरएनए एनसीसी भन्यो भने सर्टकटमा। हामी खास गरेर कतारमा स्थापना हुनुको उद्देश्य र हामीले अहिलेसम्म गरेको काम भनेकै यहाँ भएका नेपालीहरू जो हाम्रो दाजुभाइ दिदीबहिनीहरू श्रम गर्नको लागि आउनु भएको छ, विभिन्न कारणले, कतिपय आफ्नै अज्ञानताका कारणले हुनसक्छ, कतिपय स्वास्थ्यको गडबडी, कतिपय कम्पनीहरूको खराब लापरवाही अथवा उसले व्यवस्था गरिदिँदाको कारणले, जे होस् जुनसुकै कारणले पनि यहाँ नेपाली समस्यामा परेको हुनसक्छ।
कम्पनीको लापरवाही।
र हाम्रो मेन काम भनेको त्यो श्रमिकसँग र त्यो जो समस्यामा परेको मान्छेसम्म पुग्ने र उसलाई चाहिँ के आवश्यकता छ, उसलाई तत्काल खाद्यान्नको आवश्यकता हो कि अथवा उनलाई नेपाल जानको लागि अन्य कुनै टिकट लगायतका कुनै पनि व्यवस्था गर्नुपर्ने हो कि, हामीले खास गरेर त्यो कोअर्डिनेट गर्छौँ एउटा नितान्त श्रमिकको लागि भने। अर्को पाटो भनेको हामी एउटा कतार सरकार अनि हाम्रो समग्र यहाँ कतारमा रहेका नेपालीहरूको अभिभावक भनेको नेपाली दूतावास रहेको छ, उहाँको मातहतमा रहेर हामीले त्यहाँबाट प्रचार हुने सूचनाहरू जुन अत्यन्त हामीलाई यो देशको कानुन मान्नुपर्छ, हामीले यो देशको कानुनलाई सम्मान गर्नुपर्छ।
हजुर
कतिपय हामीलाई अज्ञानता कारणले हामीले कानुन उल्लङ्घन गरेका हुन्छौँ, त्यसकारण हामीले सकेसम्म त्यहाँबाट प्राप्त हुने सूचनाहरू जानकारीलाई चाहिँ आम नेपालीसम्म पुर्याउने हाम्रो एनआरएन एनसीसी एउटा पेज छ, त्यस्तै गरेर फेसबुक एकाउन्ट छ त्योबाट। र यहाँ तपाईँलाई पक्कै पनि थाहा छ यहाँ धेरै जिल्लागत सङ्घ संस्थाहरू हुनुहुन्छ अनि भाषागत सङ्घ संस्थाहरू अथवा विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले समन्वय गरेर यो सूचनालाई र यहाँ भएका जति पनि कामहरूलाई चाहिँ सबै सकेसम्म धेरै, अब हामी सबैसम्म पुगेका छौँ भन्न त सक्दैनौँ, किनभने त्यो बिस्तारै त्यो क्रम बढ्दैछ।
सकिँदैन। हजुर
तपाईँ हेर्नुभयो भने 19-21 कार्यकाल हामी निर्वाचित हुँदै गर्दा, म अघिल्लो कार्यकालमा पनि काम गरेको हुँदा त्यो 19-21 कार्यकालमा 4000को आसपासमा एनआरएन एनसिसीको सदस्य बन्नुभएको थियो भने अहिले 10,000 कट्नु भएको छ।
सदस्यहरू हुनुहुन्थ्यो अहिले चाहिँ। हजुर
किनभने त्यो बिस्तारै हामीले खास गरेर म तपाईँलाई जानकारी गराउँ, यो कोरोनाको समयमा यो कोरोनाले धनी देश गरिब देश अथवा कसैलाई पनि बाँकी छोडेन, विभेद गरेन।
विभेद गरेन, विभेद गरेन। हजुर
सबै ठाउँमा कोरोनाको महामारी फैलियो। नेपालमा थोरै पछि गयो होला, तर युरोपदेखि मध्यपूर्वमा अलि अगाडि फेब्रुअरी मार्चबाट नै 20को कोरोनाको लहर सुरु भयो।
हजुर
त्यो एउटा कठिन परिस्थितिमा पनि एनआरएनए एनसिसीले कोरोनाको फर्स्ट फेजबाटै हाम्रो अभियन्ता साथीहरू, यहाँ जिल्ला संस्थामा क्रियाशील साथीहरू, एनआरएनसँग आबद्ध हुनुभएका अथवा स्वतःस्फूर्त रूपमा समाजसेवा गर्ने स्वयंसेवक साथीहरू सबैजना नेपालीले सहयोग गर्नुभयो र एनआरएन एनसिसी अधिकतम नेपालीहरूको क्याम्पमा कसैलाई खानाको समय त्यो एकैचोटि ठुलो समस्यामा आइपर्यो।
हजुर हजुर
त्यसकारण र त्यो फेरि हामीलाई नितान्त यहाँ कतार सरकारको कतार च्यारिटी लगायत यहाँ कतार सरकारको मातहतमा रहेका निकायहरूले हामीलाई एकदमै आत्मीय रूपमा र त्यो ठुलो सहयोग गर्नुभएको छ।
विभिन्न निकायहरूले पनि सहयोग। हजुर
हामीले त्यो मिडिएटरको रूपमा बिचमा रहेर कहाँ कहाँ समस्या छ उहाँहरूसँग पुर्याउन हामीले सक्दो सहयोग गऱ्यौँ र त्यो हामीले ठुलो काम गऱ्यौँ भन्ने हामीलाई लागेको छ।
हजुर, तपाईँ लगायत तपाईँको संस्थाका धेरैजना व्यक्तिहरू खट्नु भएको थियो, हामीले पनि त्यो कुरालाई नोटिस गरेका छौँ। विशेष गरेर महामारीको समयमा यहाँहरूले विभिन्न नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उद्धार गर्नुभएको, खानाका कुराहरू रहे, धेरै कुरामा तपाईँहरूले सेवा गरिरहनु भएको हामीले पनि महसुस गरेका छौँ। तर यति हुँदाहुँदै पनि राम्रो पक्ष आफ्नो ठाउँमा छ। एनआरएनए आइसिएससी एनसिसी कतारले गरेका राम्रा कुराहरू आफ्नो ठाउँमा छ। राम्रो कुराहरू हुँदाहुँदै पनि यही ठाउँमा केही केही मानिसहरूले फेरि यसका केही कमी कमजोरीहरूलाई पनि औँलाएको मैले देखेको छु, सुनेको छु। यसलाई कसरी तपाईँ प्रश्न पार्न चाहनुहुन्छ कि यो संस्थाले राम्रो काम गर्न खोजिरहेको छ, राम्रो काम गरिरहेको छ र राम्रो काम गर्छ भनेर कसरी प्रश्न पार्न चाहनुहुन्छ?
एकदमै एकदमै हो। तपाईँले नोटिस गर्न खोज्नु भएको कुरा मैले सायद बुझे जस्तो लाग्छ।
बुझ्नुभयो बुझ्नुभयो बुझ्नुभयो।
यो कुरा के हो भने स्वाभाविक रूपमा जसले काम गर्छ त्यो माथि नै प्रश्न आउने हो।
हो, एकदमै
तपाईँ घरमा सुत्नुभयो भने तपाईँलाई कसैले पनि प्रश्न गर्न जाँदैन।
प्रश्न आउने कुरा भएन। हो हो
हो, काम गर्ने कुरामा कहिलेकाहीँ गल्ती हुन सक्छन्, त्यसलाई रियलाइज गर्नुपर्छ।
हो,
तर एनआरएन एनसिसीले अहिलेसम्म म भन्न सक्छु कि हामीले नियतवश कहीँ पनि गलत गरेका छैनौँ।
हजुर
हो, यदि हामी गलत गरेका छौँ भने तपाईँले नोटिस गर्न सक्नुहुन्छ। म सबैलाई अनुरोध गर्छु, तैँले यहाँ गलत गरिस् अथवा यो कमजोरी भयो भने तपाईँले नोटिस गर्न सक्नुहुन्छ।
हजुर
यदि हामी अन्जानमा कुनै गल्ती भएछ भने त्यसलाई सच्याउनुपर्छ र हामी सचेर अघि जान तयार छौँ। र हामी के अनुरोध गर्छौँ भने हो, सबैले भने जस्तो एनआरएन यहाँ आइपुगेन, यहाँ आइपुगेन भन्नुहुन्छ, हामी स्वीकार गर्छौँ। हो, हामी अब यहाँ 3 लाखभन्दा बढी नेपालीहरू छौँ।
हजुर
हामी सबैजना यहाँ अब धेरैको बुझाइ के छ भने नेपालमा जस्तो सङ्घ संस्थाहरू जस्तो कसैले तलब लिएर भत्ता लिएर काम गरे जस्तो सोचाइ हुन्छ, त्यो अन्यथा पनि होइन।
हजुर
हामी यहाँ सबैजना आफ्नो कर्म गर्छौँ, हामीले आफूले काम गर्छौँ।
हजुर
हामीले बचेको समयमा हामी त त्यो एउटा मानवीय रूपमा हामीमा समाजमा केही सहयोग गर्नुपर्छ भन्ने भावना जागेर यो संस्था खोलेका छौँ। हामीले आफ्नो कामसँगै बचेको समयमा सेवा गरिरहेका छौँ।
हजुर
धेरैजना साथीहरू त्यही नै हुनुहुन्छ। कसैको आफ्नो व्यवसाय होला, व्यवसायको लागि पनि हामीले जागिरलाई जति समय दिनुपर्छ त्योभन्दा डबल समय दिनुपर्छ, त्यो सबैले बुझ्नुहुन्छ।
दिनुपर्ने हुन्छ। हजुर,
हामी सबै ठाउँमा पुगेका छौँ भनेर हामी दाबी गर्दैनौँ, केही बाँकी होला, तर हामी त्यो पुग्ने प्रयत्नमा छौँ। हामीले सबैलाई अनुरोध पनि गरिरहेका छौँ र फेरि पनि यो रेडियो अलिभ नेपालबाट सबैजनासँग अनुरोध गर्छौँ, कोही पनि नेपाली कतारमा कहीँ पनि कुनै पनि समस्यामा हुनुहुन्छ भने हामीले एउटा श्रमिक विभाग नै गठन गरेका छौँ। तपाईँले अहिले रेडियो ओलिभबाट सुन्दै हुनुहुन्छ भने म अनुरोध गर्छु, रेडियो ओलिभबाटै तपाईँले हामीलाई जानकारी गराउनुहोस्, जहाँबाट सुन्दै हुनुहुन्छ, र तपाईँलाई पनि अनुरोध गर्छु त्यो सूचना हामीसँग ल्याइदिनुहोस्।
पक्कै पनि सर, पक्कै पनि।
यदि तपाईँहरू हामी एनआरएनए एनसिसीको फेसबुक पेज छ, त्यहाँ गएर तपाईँले म्यासेन्जरमा म्यासेज गर्नुभयो भने हामी त्यसलाई रेस्पोन्ड गर्छौँ। कोही पनि कहीँ पनि समस्यामा हुनुहुन्छ भने म तपाईँलाई थोरै हाम्रो श्रमिक विभाग नै हामीले गठन एनआरएन एनसिसीले प्र्याक्टिस गरेको छ, त्यसले व्यवस्थित गरेर यहाँ चाहिँ कोही पनि समस्यामा हुनुभयो भने त्यसको नेतृत्व कृपया तपाईँहरूले नोट गर्नुहोला। श्रमिक विभाग छ, त्यसको नेतृत्व हाम्रो एनसिसीको द्वितीय उपाध्यक्ष प्रेम चलाउनेजीले गर्नुभएको छ। उहाँको नम्बर 66814341 रहेको छ। नेपालीमा पनि भनौँ 66814341। तपाईँले उहाँलाई वाट्सएप गर्न सक्नुहुन्छ अथवा हाम्रो पेजमा अथवा मलाई पनि सन्तोष क्षेत्री सर्च गरेर म्यासेज गर्न सक्नुहुन्छ।
हजुर
हामीले तत्काल रेस्पोन्ड गर्छौँ।
र तपाईँलाई खाद्यान्नको समस्या हो, अन्य कस्तो खाले समस्या हो, नेपालमा जानलाई टिकटको समस्या हो कि, हामीले त्यो फेरि भन्नुभयो भन्दैमा तत्कालै हुँदैन, किनभने हाम्रो संस्थाको पनि केही क्राइटेरिया छौँ, हामी बुझ्छौँ र तपाईँलाई यदि वास्तविकमै आवश्यकता हो भने तपाईँले त्यो बेला फिल गर्नुहुनेछ, एनआरएनसीसीले सहयोग गर्दो रहेछ, काम गर्दो रहेछ भन्ने अनि त्यो बेला फिल गर्नुहुनेछ।
हो हजुर
म अनुरोध गर्छु कृपया सम्पर्क गर्नुहोला।
हजुर। हामीले यसलाई यसरी पनि प्रश्न पारौँ कि जो कतारमा हुनुहुन्छ र विविध कारणले गर्दाखेरि उहाँहरू समस्यामा पर्नुभएको छ, खानाको समस्या भएको छ, बस्नको समस्या भएको छ अथवा रोजगारी गुमाउनु भएको छ, कुनै पनि किसिमको समस्याहरू छन् र तपाईँले कसरी यो समस्याबाट मुक्त हुने भन्ने कुरा तपाईँले पहिलाउन सक्नुभएको छैन भने तपाईँले एनआरएनएलाई सम्झिन सक्नुहुनेछ। सन्तोष सर लगायत सन्तोष सरको संस्थाले सहयोग गर्नेछ, होइन सर?
एकदमै मैले भने यहाँ के हो भने हामी सबैजनाको समस्या हुनसक्छ।
हजुर
हामीले के भनेका छौँ भने तपाईँलाई खाद्यान्नको समस्या छ, अन्य कारण पछि खोजौँला, तर तत्काल तपाईँलाई यदि समस्यामा हुनुहुन्छ भने पहिला हामीलाई खबर गर्नुहोस्।
हजुर हजुर हजुर
तपाईँलाई खाद्यान्नको समस्या छ, पहिला हामीले तपाईँलाई गर्छौँ। कतिपय दिदीबहिनीहरू अथवा यहाँ हुनुहुन्छ, उहाँहरूलाई बस्नको समस्या हुनसक्छ, जेन्ट्स मान्छेलाई अलि म्यानेज गर्न सजिलो हुनसक्छ, तर लेडिजहरूलाई सेल्टरको आवश्यकता हुनसक्छ।
हजुर।
त्यो आवश्यकताको आधारमा एनआरएनले व्यवस्था गर्छ। त्यति हुनु पऱ्यो। अब तपाईँ पीडित हुनुहुन्छ हो, तपाईँ वास्तविक रूपमा तपाईँलाई समस्यामा परेको हुनसक्छ, हामीले त्यसलाई नकार्न सक्दैनौँ। तर के छ भने तपाईँको त्यो सूचना हामीसँग आएन भने त हामीले त्यसलाई रेस्पोन्ड गर्न सक्दैनौँ।
सहयोग गर्न हो
अनि तपाईँले फेरि रेस्पोन्ड गरेन, तपाईँ आफू पीडित हुनुहुन्छ, तपाईँमा स्वाभाविक रूपमा मलाई सहयोग पुगेन भन्ने त्यो दुखेसो रहन्छ, तर त्यो कुरा हामीसँग आइपुगेन भने हामीले त्यसलाई रेस्पोन्ड गर्न सक्दैनौँ।
सकिँदैन।
त्यसकारण मैले अनुरोध गरेको छु, तपाईँ जस्तो तपाईँ मानिलिनुहोस् एउटा कुनै जिल्लामा पर्वत होस्, बागलुङ होस् अथवा सिराहा सर्लाही झापा होस् अथवा यता सुदूरपश्चिम, तपाईँ यदि तपाईँले पहिला आफू आफ्नो जिल्लासँग, जिल्ला संस्थासँग जोडिने कोसिस गर्नुहोस्।
जोडिनु।
त्यो भयो भने तपाईँलाई सजिलो हुन्छ।
हजुर।
तपाईँ हामी सिधै आउन सक्नु भएन भने एटलिस्ट तपाईँको एउटा जिल्ला संस्थासँग जोडिनुहोस् अथवा आफ्नो नजिकको कुनै पनि संस्थासँग जोडिएर आउनुभयो भने पनि हामी तपाईँलाई सहयोग गर्छौँ। तपाईँ डाइरेक्ट आउन सक्नुहुन्छ, सम्भव हुनुहुन्छ, तपाईँले अब नेटमा हेर्ने त्यो पोसिबल छ भने गर्नुहोस्। तपाईँ आफै पीडित हुनु पर्दैन, तपाईँको नजिकमा तपाईँले चिनेको नेपाली दाजुभाइ कोही पनि समस्यामा छ भने तपाईँको पनि मानवीय दायित्व पर्छ, तपाईँले सहयोग गर्नुहोस्। म अनुरोध गर्छु, जसले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, तपाईँ आफै पीडित भए मात्र होइन, तपाईँले कसैलाई देख्नु भएको छ, कोही हुनुहुन्छ भने पनि तपाईँले खबर गर्नुहोस्।
चिन्नु भएको छ, देख्नु भएको छ भने खबर गरिदिनुहोस्।
म एकदम विनम्र अनुरोध गर्छु।
पक्कै पनि हामी पनि कामना गर्छौँ सकभर कसैलाई पनि समस्या नपरोस्, सबैभन्दा पहिलो कुरा।
एकदमै हाम्रो पहिलो प्राथमिकता नै त्यही हो।
हजुर, त्यस पछाडि त्यही हो,
हामीले त्यही भएर यहाँबाट कतार सरकारबाट फलो हुने सूचनाहरू, नेपाली दूतावासबाट फलो हुने सूचनाहरू कतिपय हामीले आफै सूचना बनाएर अनुरोध गरिरहेका छौँ। सकेसम्म हामी कोही पनि जानेर नजानेर समस्यामा नपरौँ।
समस्यामा नपरौँ, परिहाल्यो भने चाहिँ
समस्यामा परिसकेपछि के गर्ने भने त्यसको लागि हामीले गर्ने सहयोग र हामीले अघि मैले भनी पनि त्यो सहयोग गर्न हामी एकदमै तयार छौँ।
पक्कै पनि तपाईँहरूले जुन काम गरिरहनु भएको छ यो अत्यन्तै प्रशंसनीय काम छ र आगामी दिनमा अझ धेरै प्रशंसनीय काम गर्दै जानुहुनेछ र धेरैको मन जित्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। तपाईँ दोस्रो कार्यकालमा पनि लगातार जोडिनु भएको छ। ठ्याक्कै यो संस्थाको आगामी दिनका उद्देश्यहरू के कस्ता छन् अलिकति प्रश्न पारिदिनुहोस् न।
हामी खास गरेर के हो भने यो संस्था टोटल्ली समाजसेवा र समाजमा हामीले केही न केही सहयोग गर्ने हो।
हजुर
हाम्रो त्यस्तो ठ्याक्कै ठुलो प्लान अन्य संस्थाहरू जस्तो हुँदैन।
हजुर
हामी चाहिँ दैनिक रूपमा समस्याहरू आइपर्छन्, हामीले रेगुलरली गर्ने के हो भने अवेरनेस प्रोग्रामहरू छ। र तपाईँले आगामी भन्दा बित्तिकै के हो भने अब सबैजनाले कतारलाई वाच गरिरहनु भएको छ।
हजुर
धेरैजनालाई हामीले खाद्यान्न बाँड्ने अथवा तपाईँले पछिल्लो समयमा अक्सिजन, नेपालमा अक्सिजनको समस्या भयो, यो सबै मध्यपूर्वले गरेको थियो, त्यसमा कतारको कन्ट्रिब्युसन राम्रो रह्यो।
हजुर। कोरोना महामारीको हजुर हजुर।
सबैजनाले एनआरएन एनसिसी मात्र होइन, एनआरएन एनसिसीसँग जोडिएर यहाँका जिल्लागत सङ्घ संस्थाहरू कतिपय व्यक्तिगत रूपमा, कतिपय आफ्नो आफ्नो कम्पनीको समूह बनाएर उहाँहरूले कर्तव्य ठानेर सहयोग गर्नुभएको छ।
थुप्रै संस्थाहरूले हजुर हजुर
त्यसलाई हामीले एकदम एप्रिसिएट गरेका छौँ। त्यो पार्ट सँगसँगै हो हामीले नेपालमा भवितव्य आउँदा भूकम्प, कहिलेकाहीँ बर्खामा हाम्रो सधैँभरि भइरहने समस्याहरू, बाढी पहिरो रहन्छ, त्यो बेलामा नि हामीले सहयोग गरेका छौँ। र सबैजनाले कतारमा वाच गरेको मैले जोड्न खोजेको कुरा 2022मा चाहिँ फुटबलको विश्वकप हुँदैछ।
हजुर
मैले तपाईँलाई जानकारी गराउँ, यो कोरोना काल सुरु हुनुभन्दा पहिला पनि 19मा पनि यो क्लब वर्ल्ड कपको फाइनल थियो, त्यस्तै गरेर अन्य एथलेटिकको टुर्नामेन्ट थियो। म त्यो हाम्रो कार्य समितिमा भएकोले हामीले त्यो मात्र काम गर्दैनौँ कि नेपालको संस्कृति र कलालाई यहाँ सम्वर्धन गरिरहेछौँ।
हजुर
यहाँ ठुलो प्लेटफर्म छ, यहाँ हामी 60देखि लगभग 100 देशकै मान्छेहरू यहाँ काम गरिरहेका छौँ भने हामीले खास गरेर एउटा त्यो पार्ट छँदैछ भने सँगसँगै हामीले यहाँ हाम्रो कला र संस्कृतिलाई यो अन्तर्राष्ट्रिय मञ्चमा विभिन्न जिल्ला संस्थाहरू, सङ्घ संस्थाहरूसँग जोडिनुभएका कलाकारहरूलाई समन्वय गरेर हामीले चाहिँ त्यो मञ्चमा उहाँहरूलाई अवसर दिने गरेका छौँ, जसबाट हामीले नेपालको कला र संस्कृतिलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने, हाम्रो संस्कृति हाम्रो पहिचानलाई सबै समक्ष पुर्याउने काम गरिरहेका छौँ।
हजुर हजुर पुर्याउने।
अब 2022मा भनेको हाम्रो समुदायको तर्फबाट यो वर्ल्ड कपलाई कसरी हामीले मर्यादित रूपमा गर्नलाई सहयोग गर्न सकिन्छ भन्ने नै हाम्रो प्रमुख लक्ष्य छ। र हामीले हाम्रो समुदायको तर्फबाट हामीले त्यहाँ हाम्रो प्रस्तुतिहरू रहने, त्यहाँ केही न केही सांस्कृतिक कार्यक्रमहरू भयो भने त्यसमा एनआरएनएनसिसी कतारको तर्फबाट नेपालको प्रतिनिधित्व गर्ने कुराहरूमा हामीले अनुरोध गरिरहेका छौँ। सायद हाम्रो सहभागिता रहन्छ। कतार सरकारले नेपाली समुदायलाई र एनआरएनसिसीलाई राम्रो रेस्पोन्ड गरेको छ, त्यो हामीले त्यसलाई हृदयदेखि नै आभार व्यक्त गर्छौँ। उहाँहरूले प्रत्येक कुराहरूमा हामीलाई सम्झनुहुन्छ र हामीले त्यसलाई सकेसम्म यहाँको कानुनलाई, यहाँको जुन व्यवस्था छ त्यसलाई आत्मसम्मान गरेर, त्यसलाई सम्मान गरेर हाम्रा कार्यक्रमहरूलाई हामीले निरन्तर अगाडि बढाएका छौँ।
हजुर
रेडियो ओलिभ नेपाल परिवारलाई म एकदमै धेरै धन्यवाद दिन्छु। तपाईँहरूसँग हामी सहकार्य गर्छौँ।
पक्कै पनि हाम्रो
हामी दुवैको उद्देश्य भनेकै नेपाली समुदायलाई कसरी सूचना प्रसारण गर्ने, तपाईँले आफ्नो माध्यमबाट गर्नुहुन्छ होला, हाम्रो पनि त्यही हो।
एउटै ठ्याक्कै मैले यही प्रश्न उठाउन खोजिरहेको थिएँ सन्तोषजी। सचेतनाको कुराकानी उठिहाल्यो। यति बेला हामी कतारमा छौँ। कतार भन्ने बित्तिकै देशभन्दा भिन्न परिवेश भएको ठाउँ, यहाँको धर्म संस्कृति सबै कुराले भिन्न छ। हामीले यहाँ कसरी चल्ने भन्ने कुरा हामीले सिक्न एकदमै जरुरी छ। कहिलेकाहीँ कहीँ कतै नेपालीहरूले यस्ता खालको व्यवहार पनि गर्नुभएको छ कि कहीँ कतै हामीले नेपाली हुँ भन्नलाई अलिकति झुक्नुपर्ने अवस्था पनि हामीले देख्न सक्छौँ।
हो हो हो,
यसलाई हामीले सम्बोधन गर्दै सचेतना कार्यक्रमलाई अझ प्रभावकारी बनाउन के कस्ता कार्यक्रमहरू गर्न सकिएला, अथवा तपाईँको योजनामा केही त्यस्ता प्रभावकारी कार्यक्रमहरू गर्ने योजना छ, अथवा आगामी दिनमा हामी सँगै मिलेर गरौँ भन्ने खालका केही कुराहरू छन् सन्तोषजी?
एकदमै। तपाईँले यो हामी एउटा अघि फरक कुरामा छलफल गऱ्यौँ, तर यो तपाईँले गरेको कुरा झन् गहन छ, यो महत्त्वपूर्ण छ।
हजुर हजुर
हामी हाम्रो देशबाट अब एक हिसाबले परदेशमा छौँ।
हजुर
यो जे भने पनि हामीभन्दा फरक देश हो। हामी यहाँ कतार आइडी पाएका छौँ होला, निश्चित समयावधिको आइडी पाएका छौँ। यद्यपि यो हाम्रो देशभन्दा हामी मातृभूमि छोडेर यो कर्मभूमिमा छौँ।
हजुर
यो देशको आफ्नै कानुन छ, हामी ल्यान्ड अफ ल भन्छौँ। यो देशको कानुनलाई सम्मान गर्ने सबैभन्दा पहिलो हाम्रो दायित्व हो।
ओहो
किनभने यो देशमा हामी रहन्छौँ बस्छौँ भने यो देशको कानुनलाई सम्मान गर्नुपर्छ। तपाईँले उठाएको कुरा महत्त्वपूर्ण छ र म सबैलाई तपाईँले भनेको यो गर्न के गर्नुपर्छ भन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँ हामी व्यक्तिगत रूपमा हामी जिम्मेवारी बन्नुपर्छ।
हो त्यो त हो,
तपाईँको उत्तरदायित्व मैले सम्झाइदिएर हुने कुरा होइन।
होइन
मैले के गर्नुपर्छ, मैले के गर्नु हुँदैन भन्ने कुरा हामी आफूले पहिला भित्रबाट अन्तरात्माबाट त्यसलाई स्वीकार गर्ने र महसुस गर्ने कुरा हो।
भन्ने कुराहरू हो, महसुस गर्न सक्नु पर्यो। हजुर
कतिपय कुराहरू सरकारबाट बेला बेलामा समय समयमा, अहिले त अझ एकदमै यो कोरोनाको समय छ, नियमहरू चेन्ज हुने, कतिपय दाजुभाइ दिदीबहिनीहरूले त्यो सूचना नपाउने, सबैजना नेटको पहुँचमा नहुन सक्नुहुन्छ। त्यसको लागि कतार सरकारले सबै देशका भाषाहरूको प्रयोग गरेको छ। हामी कतारले एनसिसीले हाम्रो नेपाली भाषाबाट सकेसम्म हामीले धेरैजनासँग यहाँको सूचना पुर्याउने कोसिस गरेका छौँ र तपाईँ रेडियो ओलिभ मार्फत हामीले त्यो अपेक्षा गरेका छौँ।
पुर्याउने प्रयास
हामी भर्खर जोडिएका छौँ, तपाईँ मार्फत धेरैजनासँग सूचना पुगोस्, कसैले पनि अज्ञानताका कारण यहाँको कानुन उल्लङ्घन गरेर कारबाही भोग्न नपरोस् भन्ने हाम्रो अपेक्षा हो।
पक्कै पनि नपरोस्। त्यसका लागि हामीले केही चेतनामूलक कार्यक्रम पनि सायद हामीले भविष्यमा गर्न सक्यो भने अझ प्रभावकारी हुनेछ।
एकदमै हामी अब यो पहिलो कार्यक्रमको रूपमा हामी पहिलो पटक जोडिएका छौँ।
हो हजुर हजुर
तपाईँहरू पनि एउटा यहाँ आफ्नो काम सँगसँगै यो एउटा तपाईँहरूले मैले त सेवा गरिरहनु भएको छ, सूचनाहरू पुर्याइरहनु भएको छ, आफ्नो तर्फबाट कोसिस गरिरहनु भएको छ।
हजुर
यहाँ एनआरएनएनसिसी मात्र छैन, धेरै संस्थाहरू छ, धेरैले राम्रो काम गर्नुभएको छ।
संस्थाहरू छन् सबै। हजुर
बाहिर आउने नआउने कसैको इच्छा नहुन सक्छ, कोही आउन नचाहनुहुन्छ, तर व्यक्तिगत रूपमा पनि धेरैजनाले सहयोग गर्नुभएको छ।
हजुर
अब हामीले मिलेर खास गरेर 2022 को वर्ल्ड कपलाई फोकस गरेर हामीले नर्मल रूपमा दैनिक रूपमा नियम पालना गर्ने हाम्रा कामहरू ती रहि नै रहन्छन्, तर हामीले 22लाई फोकस गरेर केही कार्यक्रम गर्नुपर्ने हुन्छ।
हजुर
हामी बसेर सल्लाह गरौँला। अब बिस्तारै यहाँको कोरोनाको जति पनि कानुनहरू थियो हामीले पालना गर्नु मापदण्डहरू बिस्तारै खुला हुँदैछ। नेपाली समुदायहरूले अलि फिजिकली रूपमा भेट भएर हाम्रा यी योजनाहरू बनाउने वातावरण बन्दैछ। अब केही खोकुलो भयो भने अवश्य पनि एनआरएन एनसिसीले पनि एउटा योजना बनाउनेछ, त्यो बेला हामी सबै सँगै हुनेछौँ भन्ने अपेक्षा गर्छु।
पक्कै पनि रेडियो ओलिभ नेपालले पनि यही चाहन्छ कि कतारमा जति पनि संस्थाहरू हुनुहुन्छ उहाँहरूसँग मिलेर हातेमालो गर्दै अगाडि बढ्ने हामीले पनि त्यही किसिमको एउटा योजना बनाइरहेका छौँ। सायद कोरोनाको कारणले गर्दाखेरि हामीले सोचे जस्तो हामीले छलाङ मार्न चाहिँ सकेका थिएनौँ। अब बिस्तारै जसरी आज हामी सन्तोषजीसँग जोडियौँ त्यसरी नै आगामी दिनमा अन्य व्यक्तित्वहरूसँग जोडिएर हामीले हातेमालो गर्नेछौँ भन्ने कुरामा हामी विश्वस्त रहन चाहन्छौँ। र तपाईँसँग कुराकानी गर्नुपर्ने अझ धेरै कुराकानीहरू छन् र पनि समय पाबन्दीका कुराहरू पनि हुन्छन्। आज आइदिनु भयो र अब हामी छुट्टिनु पर्ने बेला पनि भइसकेको छ।
एकदमै
जाँदा जाँदै नेपाली समुदायलाई केही भन्न चाहनुहुन्छ अथवा तपाईँको संस्थाको बारेमा केही छुटेका कुराहरू छन् भन्न चाहनुहुन्छ अथवा तपाईँको मनमा यो चाहिँ प्रश्न गरिदिए हुन्थ्यो गर्नु भएन भन्ने केही जिज्ञासा छन्, तपाईँको मनमा कुनै पनि किसिमका कुराहरू छन् भने तपाईँले अन्तिममा प्रश्न पार्न सक्नुहुन्छ।
एकदमै। अब तपाईँले भनिहाल्नुभयो, म पनि अब रेडियोमा काम गरेको यो समय अवधि हामीले त्यसलाई पालना गर्नुपर्छ। धेरै कुरा तपाईँले सोध्नुभयो र मैले भने, यद्यपि यो सबै त होइन, धेरै बाँकी छ, धेरै बाँकी छ।
होइन, हामी आगामी दिनमा पनि फेरि सहकार्य गर्छौँ।
हामी प्रत्येक सेक्टरमा कुन सेक्टरलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर हामी सेक्टर वाइज छलफल गर्न सक्छौँ, त्यसले हामीलाई राम्रो प्रडक्ट दिन सक्छ।
हजुर, कुराकानी। हजुर हजुर
अहिले समग्रमा मैले के अनुरोध गर्छु भने हामी यो देशमा छौँ भने यो देशको कानुनको पालना गरौँ।
हजुर,
हामी यहाँ घर परिवारलाई सम्झेर केही न केही आर्थिक सहयोग हुन्छ र आर्थिक उपार्जनको लागि आएका छौँ। पहिला आफ्नो काममा फोकस गरौँ र त्यो सँगसँगै यहाँ आफूले पहिला आफू सचेत बनाऊ र हाम्रो वरिपरि रहनुभएका सबैलाई सचेत गराउने र आफ्नो तर्फबाट कोसिस गरौँ भन्ने अनुरोध गर्छु।
पक्कै पनि
र एनआरएन एनसिसीले म फेरि पनि अनुरोध गर्छु, यदि तपाईँको नजिक अथवा तपाईँ स्वयं कोही पनि समस्यामा हुनुहुन्छ भने हामीले पनि बाहिर न्युजमा देखेपछि हामीलाई पनि दुःख हुन्छ, किनभने उहाँहरू थाहा नपाएर अथवा आउने त्यो कुन ओएन थाहा नपाएर आउन सक्नु भएन होला। हामी अनुरोध गर्छौँ तपाईँहरू कुनै पनि खाद्यान्नको लगायतको केही समस्यामा हुनुहुन्छ भने पहिला हाम्रो सम्पर्कमा आउनुहोस्, अनि त्यो प्रब्लमलाई कसरी सल्भ गर्छ भन्ने कुरामा हामीले छलफल गरौँला, अवसर खोजौँला भन्ने म एकदमै विनम्र अनुरोध गर्छु।
गर्न सकिन्छ भनेर अवसर खोजौँला। हजुर,
यो समय दिनुभयो, यो अवसर दिनुभयो, तपाईँलाई लगायत नेपाली ओलिभ परिवारलाई धेरै धन्यवाद छ।
होइन, म एकदमै खुसी छु, आभारित पनि छु सन्तोषजी, होइन, तपाईँले व्यस्तताको बावजुद पनि समय छुट्याउनु भयो, आउनुभयो, आफ्ना दुई चारवटा महत्त्वपूर्ण कुराहरू, किनकि यो कुराहरू ती व्यक्तिहरूलाई विशेष लाग्छ जो समस्यामा हुनुहुन्छ। साँच्चीको समस्यामा पर्ने व्यक्तिले समाधान गरिदिने मान्छे भेटायो भने त ऊ कति खुसी हुन्छ होला।
एकदम
निकै महत्त्वपूर्ण, निकै गहकिला तर्कहरू, विचारहरू राखिदिनु भयो र आगामी दिनमा फेरि पनि सहकार्य गर्ने बाचा पनि गर्न चाहन्छौँ। समय र साथको लागि विशेष धन्यवाद। अहिले छुट्छौँ।
हस्, तपाईँलाई र रेडियो ओलिभ परिवारलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार। हुन्छ, नमस्कार।
हस्, नमस्ते।